हेलो साथी हो, मैले फेरि तपाईहरुको माझ एउटा नयाँ भिडियो लिएर आएको छु। हेर्नुस् मैले आज के बनाउने छु मेरो स्टाइलमा। हेर्नुस् है साथी हो, पहिला चाहिँ म बारीमा गएँ। बारीमा गएर हेर्नुस् त मैले मेरो बारीमा कति बैगुन लागेको छ, डल्ला खालको बैगुन। त्यो बैगुन चाहिँ मैले पहिला टिपेँ। टिपेर हेर्नुस् त कति भएको छ बैगुन, कस्तो राम्रो फलेको छ। यो चाहिँ अर्ग्यानिक हो, मेरो बारीको, मैले आफै लगाएको हो साथी हो। गाउँमा चाहिँ यस्तो पाइन्छ, यस्तो खानु पाउँछ गाउँमा बस्यो भने, आफ्नो हातखुट्टा चल्यो भने। हेर्नुस् त है, मैले यसरी डल्लै डल्लै यसलाई काटेर बिचबिचमा चिरा लगाएँ। त्यहाँबाट मैले यहाँ मसला रेडी गर्ने छु। हेर्नुस् है, मसलामा मैले के के हालेको छु, गोटो जिरा, धनियाँ, गोलमरिच, त्यसको बादमा अदुवा, लसुन, खुर्सानी, प्याज सबै पिसेँ मैले। यहाँ टमाटर पनि दुईवटा हालेर पिसेँ साथी हो। त्यसको बादमा मैले यहाँनिर तेलमा डल्लो डल्लै फ्राई गर्छु पहिला म यो। हेर्नुस् है मैले कसरी बनाउने छु। तपाईहरुलाई मैले बनाएको मनपर्छ कि पर्दैन? पर्छ भने तपाईहरुले नै बनाएर खानु होला यसरी नै। बैगुन तपाईहरुको त्यहाँ त छैन होला, किनेर भए पनि खानु होला साथी हो। यो चाहिँ ट्राई गर्नु होला है, कस्तो मिठो हुँदो रहेछ। मैले चाहिँ बनाएर खाएँ। हेर्नुस् साथी हो, यसमा खालि मैले हल्दी पाउडर मात्रै अलिकति हालेर अनि फ्राई गरेको थिएँ। त्यसको बादमा यो निकालिदिएँ मैले। यहाँ निकालेर पनि राखेको छु प्लेटमा। त्यसको बादमा मैले तेलमा पाँचफोरन हालेँ अनि पाँचफोरन हालेर त्यसको बादमा अनि म माथिबाट मसला मैले अघि पिसेर राखेको त्यो मसला हालिदिएँ। सबै यो पिसेको मसला हो। माथिबाट खालि अलिकति चिल्ली पाउडर, त्यसको बादमा अनि हल्दी राखेको छु। कस्तो राम्रो भयो हेर्नु त, मसला मजाले भुटेर। यो चाहिँ आफ्नै घरमा पिसेको मसला हो, यसमा चाहिँ केही नराम्रो चिज छैन। पाउडर मसला हो भन्दाखेरि चाहिँ पेटहरू खराब हुन्छ, तर यो चाहिँ आफ्नै घरमा पिसेको हो, यसमा चाहिँ त्यस्तो उयो छैन पेटको लागि। हेर्नुहोस् त, कस्तो राम्रोसँग मसला भुटेर पनि मैले यो माथिबाट हालिदिएँ बैगुनलाई। बैगुन मैले फ्राई गरेर राखेको थिएँ, त्यो हालिदिएँ। कस्तो राम्रो देख्दैछ, तपाईँहरूले नि ट्राई गर्नुहोस्। हेर्नुहोस् साथी हो, तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै राम्रो राम्रो सब्जीहरू बनाएको रेसिपी नयाँ नयाँ तपाईँहरूले पनि मैले बनाएको हेर्नुहोला, तपाईँहरूले पनि ट्राई गर्नुहोला। हेर्नुहोस् त है, मैले अलिकति पानी हालेर यहाँनिर हल्का ग्रेभी बनाएँ, त्यसलाई फेरि मैले सुकाइदिएँ। कस्तो राम्रो देखेछ हेर्नुहोस् त। हेर्नुहोस् साथी हो, तपाईँहरूले पनि बनाएर खानुहोस्, ट्राई गर्नुहोस्। यहाँ मैले चाहिँ निकालिसकेँ खाना खानुको लागि। यहाँ काभ्राको अचार छ, यहाँ पनिरको सब्जी छ, यो चाहिँ कालो दाल हो। यहाँ हेर्नुहोस् त कस्तो।